देशमा केही भएको छैन, देशमा सबै खराबै खराब भएको छ, देशमा जति छन् सबै भ्रष्टै भ्रष्ट छन्। 84मा हामी आइसके पछाडि अनि सब ठिकठाक हुन्छ।
यो नालायकीपनको जवाफ कसले दिने? कसरी यो यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ?
गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, सहकारी ठग कोही जेल गए तर कोही कैयौँलाई अझै पनि कैयौँलाई कारवाहीको दायरामा ल्याउनलाई ढिलाइ किन भइरहेको छ? जीबी राईका दुई थान पार्टनर जेलमा छन् तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन? सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट गीतेन्द्र बहादुर राई, कुमार रम्तेल, रवि लामिछाने, छविलाल जोशी आदिलाई प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यो प्रतिवेदन तयार गर्न रात दिन अध्ययन गर्ने, तथ्य प्रमाण केलाउने र गहिरो अनुसन्धानपछि यसमा हस्ताक्षर गर्ने मध्ये एकजना चाहिँ खनाल बाजेका नाति खनाल माता पिताका छोरा श्री शिशिर खनाल पनि हुनुहुँदो रहेछ। मैले यो पाना पानामा हेरेँ, उहाँ रास्वपाको प्रतिनिधिको रूपमा समितिको सदस्य रहेको र रास्वपाकै सांसद हो कि होइन? सबै दलका प्रतिनिधिहरू, विज्ञहरू, अनुसन्धानकर्ताहरू सबै एकै ठाउँमा बसेर अध्ययन गर्दा ठगी गरेको देख्ने, प्रतिवेदनमा त्यही लेख्ने, पाना पानामा हस्ताक्षर गरेर कारबाहीको लागि सिफारिस गर्ने, अनि त्यो सिफारिसको आधारमा पक्राउ गरेर प्रहरीले अदालतमा बुझाए पछाडि प्रतिशोध लियो भन्ने हस्ताक्षर सङ्कलन अभियान चलाउने। सभामुख महोदय, यता कारवाहीको सिफारिसको प्रतिवेदनमा हस्ताक्षर, उता कारवाही किन गरेको भनेर हस्ताक्षर। सभामुख महोदय, यो ब्रह्माण्डको सबैभन्दा ठुलो जोक हो, यो ब्रह्माण्डको सबैभन्दा ठुलो ठगी हो। सोझा साझा नेपालीहरूमाथि हस्ताक्षर गरिदेऊ भनेर सहानुभूतिको भावना सिर्जना गरेर गराइएको हस्ताक्षर एउटा ठगी हो। सहकारी ठगीमा 500 भन्दा बढी मान्छे, विभिन्न तहका मान्छे पक्राउ परेका छन्। 500लाई ट्याक्क मान्ने हो भने पनि 499 जना चाहिँ ठगीमा संलग्न देखिएर पक्राउ, अनि केवल एकजनालाई चाहिँ प्रतिशोध भन्ने बडा नबुझिएको यो भाष्य चाहिँ अहिले सुन्नु परिरहेको छ। 499 जना चाहिँ दोषी नै हुन्, एकजनालाई चाहिँ तपाईँको प्रतिशोध राज्यले राखेको छ। उनी भागे यता नेपालमा 3 जना गृहमन्त्री बन्नुभएछ। हाम्रो कूटनैतिक र प्रशासनिक शक्ति नै यति कमजोर छ कि हामी हजारौँ नेपालीलाई ठगेको टिमको उपनायिकालाई पक्राउ गरेर नेपाल ल्याउन सक्दैनौँ। सम्माननीय सभामुख महोदय मार्फत म यो प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, हमासको कब्जामा रहेका विपिन जोशीलाई कब्जाबाट मुक्त गराएर बाटो हेरिरहेका आमा बाबाको आँगनी र उनको अँगालोमा पुर्याउने प्रक्रिया, कूटनैतिक प्रक्रिया अहिले कहाँ पुगेको छ, प्रगति के हुँदैछ? म यहाँ मार्फत माननीय परराष्ट्र मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। रवि लामिछाने उहाँ गृहमन्त्री भन्नुभएको दुई पटकको सुरुवाती 150 दिन जोड्दै गर्दा भिजिट भिसामा सबैभन्दा बढी मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। यत्तिकै आधारमा भन्दै गर्दा रविजीको पालामा सबैभन्दा बढी भिजिट भिसामा मानिसहरू गए भन्दै गर्दा के तपाईँहरूको यो निष्कर्ष हो कि रविजीकै पालामा मानव तस्करी सबैभन्दा बढी भएको छ भन्ने निष्कर्ष हो? म त्यो सोध्न चाहन्छु। त्यसैले सभामुख महोदय, आवेगमा आएर विषयवस्तुलाई नहेरौँ। राजसभाको मित्रहरूलाई नम्रतापूर्वक मेरो सुझाव छ, नयाँ नयाँ दल छ, अनुभवले खारिन बाँकी छ, त्यसैले तीनवटा अबाट मुक्त हुनुहोस्, अतार्किक अडानबाट, आवेगबाट र अराजक शैलीबाट। केही दिन अगाडि सभामुख महोदय मसँगको कुराकानीमा राजसभाको एकजना साथीले भन्नुभयो, यो मानव तस्करीको विषय हाम्रा लागि माहौल तताउनका लागि अत्यन्तै महत्त्वपूर्ण छ, यसलाई हामीले राम्रो अवसरका रूपमा लिएका छौँ उहाँले भन्नुभयो। त्यसैले मैले भनेको अतार्किक अडान छोड्नुहोस् भनेर। सजिलोको लागि सभामुख महोदय म सम्झाउन चाहन्छु, यो लेटरलाई प्रस्तुत गरेर सम्झाउन चाहन्छु, यो संसदमा मानव तस्करीको आरोप योभन्दा अगाडि पनि लागेको थियो। उपसभामुख आज कता हुनुहुन्छ मैले देखिरहेको छुइनँ, तर उपसभामुखमाथि आरोप लाग्दै गर्दा यो पत्रले भन्दै गर्दाखेरि सायद उपसभामुख जान्नेलाई छान्नेले नै छानेका हुन् क्या र भन्ने कुरो उहाँलाई स्मरण हुनुपर्छ, छान्ने साथीहरूलाई पनि स्मरण हुनुपर्छ। भिजिट भिसा प्रकरणमा त छानबिन भइरहेको छ, भिजिट भिसा प्रकरणमा त मान्छे थुनामा छन्, अख्तियारदेखि लिएर उच्च स्तरीय समितिसम्म लागेका छन्, तर उपसभामुखको प्रकरणमा त्यो केही पनि नगरिकन फाइल पेन्डिङमा गयो रास्वपाकै साथीहरूको अडानको कारणले। यो त भन्नु भएन कि हामी मूलधारका दलहरूभन्दा फरक छौँ। त्यसैले मानव तस्करीको आरोप लागिसकेपछि हस्ताक्षर गरेको यो कागज नै भेटिसकेपछि हामी उहाँलाई राजीनामा गराउँछौँ भनेर रास्वपाका साथीहरूले त भन्नु भएन। सभामुख महोदय, नैतिकताको प्रसङ्ग उहाँहरूले त्यसमा त जोड्नु भएन। अहिले विश्वप्रकाशमाथि आरोप लाग्दै गर्दा राज्य प्रकाशले राजीनामा दिनुपर्छ भनेर जिरह त निकै दिनसम्म गर्नुभयो। यद्यपि सभामुख महोदय, नैतिकताको प्रश्न उठाइराखेर म आदरणीय मित्रहरूलाई धेरै अप्ठ्यारोमा पार्न चाहन्न। सभामुख महोदय, म सम्झन्छु एउटा देशको घटना। आम निर्वाचनको बेलामा एउटा राजनीतिक दलको घोषणापत्र लेख्ने 51 जनाको समितिमा 43 नम्बरमा रहेका एक व्यक्ति त्यही 5 वर्षको अवधिमा अर्कै दलको घोषणापत्र च्यापेर संसदमा प्रवेश गर्छन्, प्रवेश गरेका छन्, प्रवेश गरेका रहेछन्। क्षमा चाहन्छु, मैले त्यो देशको नाम पनि बिर्सेँ, त्यो दलको नाम पनि बिर्सेँ, ती उछलकुदवाला मित्रको नाम पनि बिर्सेँ। तर यतै कतै नेपालभित्रै कसैको जीवनमा मेल खान गएमा म क्षमा चाहिँ माग्न चाहन्न सभामुख महोदय। मैले आज उठाएको यो प्रसङ्ग सुनेर भरे साँझको जलपान केही अड्कियो भने, भरे रातिको निन्द्रामा नैतिकताको प्रश्नले झस्कायो भने, भोलि बिहानै कुनै मिडिया या कुनै छिमेकीले जिस्कायो भने त्यसको पनि जिम्मा म लिन सक्दिनँ सभामुख महोदय। आज पनि एउटा नयाँ दलको साथीहरू संसदलाई बहिष्कार गरेर बाहिरिनु भयो। संसदीय अभ्यासमा पक्ष विपक्ष, वाद विवाद, समर्थन विरोध, नारा जुलुस, बहिष्कार सबै हुन्छ सभामुख महोदय। तर सँगैमा संसदीय परम्परा के हो भने एउटा निश्चित बिन्दुमा पुगेर, एउटा निश्चित तर्कमा पुगेर त्यो निश्चित प्रक्रिया मार्फत निश्चित निष्कर्षमा पुग्छ र पुग्नुपर्छ। यो नै उन्नत संसदीय लोकतन्त्रको सौन्दर्य हो। म जस्तै संसदमा पहिलोपटक आएका नयाँ दलका साथीहरूले यो स्थापित मूल्य र मान्यतालाई सिक्न र आत्मसात गर्न जरुरी छ। भिजिट भिसाको नाममा जे जस्तो ठगी भएको छ सभामुख महोदय, यो दुःखद मात्रै होइन, निन्दनीय छ। यो ठगीमा जो जो सामेल छन् ती सबैलाई एक एक गरेर कटघरामा उभ्याउन, दण्ड दिन जरुरी छ। यो आवाज प्रतिपक्षमा रहेका दलका मित्रहरूले मात्रै होइन, हामी सत्तापक्षमा रहेकाहरूले पनि उठाइरहेकै छौँ। तर प्रक्रिया के हो? प्रक्रिया छानबिन हो। एकातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको थियो, अर्कातिर विपक्षी मित्रहरूको भावनालाई दृष्टिगत गरेर, हामी सबैको भावनालाई दृष्टिगत गरेर उच्च स्तरीय छानबिन समिति पनि बनाइएको छ। छानबिन समिति र अख्तियारले गहिराईमा गएर एक एक फाइल पल्टाएर सम्पूर्ण सत्य तथ्य केलाउन जरुरी छ। केही वर्ष यताको एउटा रिपोर्ट मेरो हातमा छ सभामुख महोदय। यो रिपोर्टमा 5 जना गृहमन्त्रीजीहरू विगतमा जो भन्नुभयो उहाँहरूको पालामा गएका भिजिट भिसामा गएका नागरिकहरूको विवरण छ। रासोपाको सभापति पछिल्लो 5 वर्षमा सबैभन्दा कम गृहमन्त्री बन्नुभएको रहेछ, 164-65 दिन। त्यसैले यो रिपोर्टमा 5वटै गृहमन्त्रीको सुरुवातको 150 दिनमा कति नेपाली भिजिट भिसामा बाहिर गए, औसत दैनिक कति गए भन्ने उल्लेख रहेछ। रामबहादुर थापा बादल जुन बेला गृहमन्त्री बन्नुभयो सुरुमा 150 दिनमा 2625 जना भिजिट भिसामा बाहिर गएका रहेछन्। त्यसलाई 150ले भाग गर्दा 17.5 औसत एक दिनमा निक्लिँदो रहेछ। बादलको पालामा भन्दा बढी बालकृष्ण खाँडको पालामा सुरुवाती 150 दिनमा 69,120 जना बाहिर गएका रहेछन्। दिनमा औसत निकाल्दै गर्दा 460.8 जना निक्लिँदो रहेछ। उहाँको पालामा भन्दा बढी नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा सुरुवाती 150 दिनमा 94,980 जना गएका रहेछन्। दैनिक औसत निकाल्दै गर्दा 633.2 हुँदो रहेछ। उहाँको पालामा भन्दा पनि बढी चाहिँ फेरि वर्तमान गृहमन्त्री रमेश लेखक बन्नुभएको बेला 150 सुरुवाती दिनमा रहेछ 1,12,965 र दैनिक औसत निक्लिँदो रहेछ 753.1 जना। सभामुख महोदय, रमेश लेखकको पालामा भन्दा पनि बढी सबैभन्दा छोटो अवधि गृहमन्त्री बन्नुभयो रवि लामिछाने। उहाँ गृहमन्त्री भन्नुभएको दुई पटकको सुरुवाती 150 दिन जोड्दै गर्दा, दुवै पटकको सुरुवाती दिनहरूको हिसाब गर्दै गर्दा 1,16,205 जना 150ले भाग गर्दै गर्दा 774.7 जना चाहिँ यो अवधिमा चाहिँ भिजिट भिसामा बाहिर गएका रहेछन्। सभामुख महोदय, भर्खरै संसद बहिष्कार गरेर बाहिर जानुभएका साथीहरू मोटरमा सुन्दै हुनुहुन्छ या घरमा पुगेर सुन्दै हुनुहुन्छ, सरकारी रेकर्डहरू पल्टाएर हेर्नुहोला या गुगलमा सर्च गरेर हेर्नुहोला, त्यो पनि नपत्याए च्याट जिपिटीलाई सोध्नु भए पनि हुन्छ। तर भिजिट भिसामा सबैभन्दा बढी मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। यत्तिकै आधारमा भन्दै गर्दा रविजीको पालामा सबैभन्दा बढी भिजिट भिसामा मानिसहरू गए भन्दै गर्दा के तपाईँहरूको यो निष्कर्ष हो कि रविजीकै पालामा मानव तस्करी सबैभन्दा बढी भएको छ भन्ने निष्कर्ष हो? म त्यो सोध्न चाहन्छु। त्यसैले सभामुख महोदय, आवेगमा आएर विषयवस्तुलाई नहेरौँ। राज्यसभाको मित्रहरूलाई नम्रतापूर्वक मेरो सुझाव छ, नयाँ नयाँ दल छ, अनुभवले खारिन बाँकी छ, त्यसैले तीनवटा अबाट मुक्त हुनुहोस्, अतार्किक अडानबाट, आवेगबाट र अराजक शैलीबाट। केही दिन अगाडि सभामुख महोदय मसँगको कुराकानीमा रास्वपाको एकजना साथीले भन्नुभयो, यो मानव तस्करीको विषय हाम्रा लागि माहौल तताउनका लागि अत्यन्तै महत्त्वपूर्ण छ।
यसलाई हामीले राम्रो अवसरका रूपमा लिएका छौँ उहाँले भन्नुभयो। त्यसैले मैले भनेको अतार्किक अडान छोड्नुहोस् भनेर। सजिलोको लागि सभामुख महोदय म सम्झाउन चाहन्छु, यो लेटरलाई प्रस्तुत गरेर सम्झाउन चाहन्छु। यो संसदमा मानव तस्करीको आरोप योभन्दा अगाडि पनि लागेको थियो। उपसभामुख आज कता हुनुहुन्छ मैले देखिरहेको छुइनँ, तर उपसभामुखमाथि आरोप लाग्दै गर्दा यो पत्रले भन्दै गर्दाखेरि सायद उपसभामुख जान्नेलाई छान्नेले नै छानेका हुन् क्या र भन्ने कुरो उहाँलाई स्मरण हुनुपर्छ, छान्ने साथीहरूलाई पनि स्मरण हुनुपर्छ। भिजिट भिसा प्रकरणमा त छानबिन भइरहेको छ, भिजिट भिसा प्रकरणमा त मान्छे थुनामा छन्, अख्तियारदेखि लिएर उच्च स्तरीय समितिसम्म लागेका छन्, तर उपसभामुखको प्रकरणमा त्यो केही पनि नगरिकन फाइल पेन्डिङमा गयो रास्वपाकै साथीहरूको अडानको कारणले। यो त भन्नु भएन कि हामी मूलधारका दलहरूभन्दा फरक छौँ। त्यसैले मानव तस्करीको आरोप लागिसकेपछि हस्ताक्षर गरेको यो कागज नै भेटिसकेपछि हामी उहाँलाई राजीनामा गराउँछौँ भनेर रास्वपाका साथीहरूले त भन्नु भएन। सभामुख महोदय, नैतिकताको प्रसङ्ग उहाँहरूले त्यसमा त जोड्नु भएन। अहिले विश्वप्रकाशमाथि आरोप लाग्दै गर्दा राज्य प्रकाशले राजीनामा दिनुपर्छ भनेर जिरह त निकै दिनसम्म गर्नुभयो। यद्यपि सभामुख महोदय, नैतिकताको प्रश्न उठाइराखेर म आदरणीय मित्रहरूलाई धेरै अप्ठ्यारोमा पार्न चाहन्न। सभामुख महोदय, म सम्झन्छु एउटा देशको घटना। आम निर्वाचनको बेलामा एउटा राजनीतिक दलको घोषणापत्र लेख्ने 51 जनाको समितिमा 43 नम्बरमा रहेका एक व्यक्ति त्यही 5 वर्षको अवधिमा अर्कै दलको घोषणापत्र च्यापेर संसदमा प्रवेश गर्छन्, प्रवेश गरेका छन्, प्रवेश गरेका रहेछन्। क्षमा चाहन्छु, मैले त्यो देशको नाम पनि बिर्सेँ, त्यो दलको नाम पनि बिर्सेँ, ती उछलकुदवाला मित्रको नाम पनि बिर्सेँ। तर यतै कतै नेपालभित्रै कसैको जीवनमा मेल खान गएमा म क्षमा चाहिँ माग्न चाहन्न। सभामुख महोदय, मैले आज उठाएको यो प्रसङ्ग सुनेर भरे साँझको जलपान केही अड्कियो भने, भरे रातिको निन्द्रामा नैतिकताको प्रश्नले झस्कायो भने, भोलि बिहानै कुनै मिडिया या कुनै छिमेकीले जिस्कायो भने त्यसको पनि जिम्मा म लिन सक्दिनँ। सभामुख महोदय, मात्रै यति मात्रै आग्रह गर्न चाहन्छु, नयाँ दलले हामीभन्दा बढी नयाँ संस्कार प्रस्तुत गर्ने प्रयास गरोस्, बोल्नुहोस्, आफैभित्रका त्रुटि, कमजोरी र गल्तीहरूका विरुद्ध पनि बोल्नुहोस्। सुन्नुहुन्छ? आफ्नै पार्टी सहभागी रहेको सरकार छ, सरकारलाई सफल बनाउनुहोस्, वर्तमान प्रधानमन्त्रीलाई सफल बनाउनुहोस्, यसमा दायाँ बायाँको केही पनि कुरै छैन। तर पनि आफ्नै सरकारलाई पनि मोड मोडमा प्रश्न गरेका छौँ हामीले। सरकारलाई प्रभावकारी बनाउन निरन्तर सुझाव र दबावको भूमिका निर्वाह गरिरहेका छौँ हामीले, प्रश्न गरिरहेका छौँ हामीले। रास्वपाका साथीहरूले सुन्नुभयो, कुलमान घिसिङको प्रकरणमा बोलेको पनि पक्कै सुन्नुभयो, सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पास गर्न सकिन्न भनेको पनि सुन्नुभयो। अब थप सुन्नुहोस् सभामुख महोदय, म सम्माननीय प्रधानमन्त्रीज्यू सभा स्वदेश फिर्ता हुनासाथ सहकारी पीडितलाई 5 लाखसम्मको रकम फिर्ता गराउने प्रक्रियामा अविलम्ब गति बढाउनलाई ध्यानाकर्षण गराउन चाहन्छु। अध्यादेश हुँदै संसदबाट यस सम्बन्धी मार्ग प्रशस्त भइसकेको छ, तर ढिलाइ किन हुँदैछ म सोध्न चाहन्छु। गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, सहकारी ठग कोही जेल गए, तर कोही कैयौँलाई अझै पनि कैयौँलाई कारवाहीको दायरामा ल्याउनलाई ढिलाइ किन भइरहेको छ? जीबी राईका दुई थान पार्टनर जेलमा छन्, तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन? उनी भागे यता नेपालमा 3 जना गृहमन्त्री बन्नुभएछ। हाम्रो कूटनैतिक र प्रशासनिक शक्ति नै यति कमजोर छ कि हामी हजारौँ नेपालीलाई ठगेको टिमको उपनायिकालाई पक्राउ गरेर नेपाल ल्याउन सक्दैनौँ? सम्माननीय सभामुख महोदय मार्फत म यो प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, हमासको कब्जामा रहेका विपिन जोशीलाई कब्जाबाट मुक्त गराएर बाटो हेरिरहेका आमा बाबाको आँगनी र उनको अँगालोमा पुर्याउने प्रक्रिया, कूटनैतिक प्रक्रिया अहिले कहाँ पुगेको छ, प्रगति के हुँदैछ? म यहाँ मार्फत माननीय परराष्ट्र मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। खेतीको बेलामा पोहोरभन्दा मल बढी गाउँ पुगेको खबर हामीले पायौँ, तर अझै पनि कैयौँ किसानले पर्याप्त मल पाएनन्। कतिपय ठाउँमा मल लिन किसानहरू लाइनमा लागेको भिडियो हामी सामाजिक सञ्जालमा हेरिरहेका छौँ। यहाँ मार्फत म माननीय कृषि मन्त्रीजीलाई सोध्न चाहन्छु, मलको दीर्घकालीन हलका बारेमा कृषि मन्त्रालय केही नयाँ सोच्दैछ कि पिछले साल जैसी थी अगले साल वैसी ही भन्ने गीत गाएर बस्ने हो हामीले? सभामुख महोदय, यहाँ मार्फत म शिक्षा मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। हात्ती छिरेर पुच्छर अड्किए जस्तो किन भएको छ शिक्षा विधेयक? संसदको यो अधिवेशन सकिएर गाउँ फर्किएर जाँदै गर्दा प्रत्येक माननीय सदस्यले शिक्षक मित्रहरूको हातमा उपहारका रूपमा दिन सक्ने गरी थप तदारुकता बढाउनका लागि म ध्यान आकर्षण गराउन चाहन्छु। माननीय स्वास्थ्य मन्त्रीजीलाई म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। बिमाको कागज बोकेर अस्पताल छिर्ने नागरिकले सहज सुविधा होइन, झन्झट बेहोरिरहेका छन्।
सोध्न चाहन्छु, बिमाको सफलताका लागि जे जस्ता चुनौती छन् तिनलाई चिर्नका लागि बनाइएका कार्ययोजनाहरूको प्रगतिको अवस्था के छ? माननीय पर्यटन मन्त्रीजीलाई म गम्भीर ध्यानाकर्षण सभामुख महोदय मार्फत गराउन चाहन्छु। अरबौं रुपियाँ खर्च गरेर अरबौं रुपियाँको ऋण र धन बोकी राखेर भैरवा र पोखरामा हामीले अन्तर्राष्ट्रिय विमानस्थलहरू बनायौँ। आज ती विमानस्थलहरू सुचारू हुन सकिरहेका छैनन्। भैरवा र पोखराका नागरिक आफ्ना सहरहरूको व्यापार व्यवसाय र जिन्दगीलाई गुलजार बनाउन सरकारको सबल कदमको प्रतीक्षा गरिरहेका छन्। सरकारले भिन्न रणनीतिक योजना बनाएर जाने सन्दर्भमा के गरिरहेको छ? सभामुख महोदय, फेरि म प्रधानमन्त्री समक्ष आउन चाहन्छु। संविधान दिवस लगायत कतिपय अवसरमा कैदमा रहेका नागरिकहरूको चालचलन ठिक रहेको भन्ने ठहर गरिसकेपछि कतिपय कैदीलाई कैद छुट दिने हाम्रो प्रचलन छ। यो प्रचलनको न्यायोचित प्रयोग भएको छ कि दुरुपयोग भन्ने कुरा गम्भीर समीक्षा सर्वप्रथम जरुरी छ। यसको गम्भीर समीक्षा नगरिकन सरकारले फेरि सम्बन्धित कानुनमा संशोधन ल्याउन लागेको भन्ने सुनिएको छ। यदि यो सत्य हो भने यो बिल्कुल गलत हुँदैछ। सभामुख महोदय, म एउटा समाचार विवरण राख्न चाहन्छु। बुटवलका एक युवाले 69 सालमा आफ्नो सहोदर दाजुको हत्या गरे, जेल परे। 78 सालको असोज 3 गते चाल चलन ठिक भएको भनेर उनलाई बाँकी कैद मिनाहा गरियो, उनी जेलबाट रिहा भए। तिनै चाल चलन सुधार भएको भनिएका व्यक्तिले गत जेठ 14 गते बिहान 4 बजे आफ्नो पूर्व पत्नी र सानो 7 वर्ष र 2 वर्षको साना नाबालक छोरीहरूको निर्ममतापूर्वक हत्या गरे। यस्ता कैयन घटना भएका छन्। अत फौजदारी दण्ड संहिता 2074 को दफा 159 मा रहेको 11वटा अपराधको सूची नै हटाउने गरी संशोधनको प्रस्ताव हुँदै गरेको खबर जो छ त्यो अत्यन्तै दुःखद छ, गम्भीर छ। यस सम्बन्धी वास्तविकता सरकारले अविलम्ब सार्वजनिक गरोस्। यदि यस्तो हो भने सोझै अस्वीकार गर्नुपर्ने अवस्था आउँछ। सम्माननीय सभामुख महोदय, सत्तारूढ दलमै रहेका सांसदहरूले संशोधन हालेर अप्ठ्यारो बनाए भनेर सरकारले भन्नुपर्ने अवस्था आउन नदिन म सम्माननीय प्रधानमन्त्री र कानुन मन्त्रीजीको सम्माननीय सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो सत्य हो, देशमा विविध विषयमा विविध कारणले असन्तुष्टि छ। तिनको कारण पहिचान गरेर हाम्रा जे जस्ता कमजोरी छन् त्यसलाई आत्मसात गरेर अघि बढ्नलाई जरुरी छ। दुबईबाट देश फर्किएको एउटा युवक जब काठमाडौँबाट फिदिम पाँचथरको फिदिम पुग्छ, ऊ खुसी हुन्छ। आफ्नै गाउँ फर्किआएँ भन्ने गीत गाउँदै ऊ पुग्छ, खुसी हुन्छ। त्यहाँबाट गोपेटार हुँदै थर्पुतिर जान्छ, कालो पत्रे बनेको देख्छ, ऊ खुसी हुन्छ। च्याङथापु पनि पुग्छ, च्याङथापु पुग्दै गर्दा पनि कालो पत्रे देख्छ, खुसी हुन्छ। साँझ घरमा बिजुली बत्ती बल्छ, बलेको देख्दै गर्दा खुसी हुन्छ। गाउँलेको हात हातमा मोबाइल देख्छ, मोबाइल देख्दै गर्दा पनि खुसी हुन्छ। दुःख सुखको स्वास्थ्य चौकी देख्छ, त्यो स्वास्थ्य चौकी देख्दै गर्दा पनि खुसी हुन्छ। भाइ भतिजाहरू भतिजीहरू गाउँकै +2 मा पढ्दै गरेको देख्छ, ऊ खुसी हुन्छ। पहिलेको गाउँभन्दा अहिलेको गाउँ तुलना गरिरहँदै गर्दा ऊ खुसी नै हुन्छ सभामुख महोदय। तर जब ऊ हाम्रो सडकलाई दुबईको सडकसँग तुलना गर्छ तब ऊ दुखी हुन्छ, ऊ रिसाउँछ र ऊ हामीलाई गाली गर्छ। हामीले उसलाई संयमतापूर्वक सम्झाउन सक्नुपर्छ सभामुख महोदय कि हामी 100 कदम नबढेका हौला, तर पहिलेको भन्दा एक कदम अघि जरुर बढेका छौँ। उसलाई सम्झाउनु भनेको देशप्रतिको भरोसा बढाउनु हो, देशप्रतिको आशा जीवन्त बनाउनु हो। तर सभामुख महोदय, सजिलो के हुँदो रहेछ भने सम्झाउनु भन्दा भड्काउनु सजिलो हुँदो रहेछ। देशमा केही भएको छैन, देशमा सबै खराबै खराब भएको छ, देशमा जति छन् सबै भ्रष्टै भ्रष्ट छन्। 84मा हामी आइसके पछाडि अनि सब ठिकठाक हुन्छ। कतिपयले यसो भन्छन्, मानव जादुको छडी छ सभामुख महोदय ती मित्रहरूसँग। सभामुख महोदय, नागरिकको असन्तोषलाई सम्बोधन गर्दै अघि बढ्न नागरिक चासोका केही विषयमा सरकार, संसद, दलहरू र सबैको गम्भीर ध्यानाकर्षण म गराउन चाहन्छु। पहिलो मुद्दा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा नियन्त्रणको जिम्मेवारी सरकारको हो। मोलाहिजा गरेको आरोप सरकारलाई कुनै हिसाबले पनि लाग्नुहुन्न। सरकार गम्भीर हुनुपर्छ, कठोर हुनुपर्छ, म त भन्छु हृदय शून्य हुनुपर्छ। हामीसँग कानुनहरूको अभाव छैन। दोस्रो मुद्दा, जलवायु परिवर्तनबाट हिमालय रक्षाको। अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिस ICJ हालै एउटा महत्त्वपूर्ण र यो पृथ्वीको भविष्यका लागि अत्यन्तै ऐतिहासिक फैसला गरेको छ। उनले फैसलामा भनेको छ, जलवायु परिवर्तनका कारक देशहरू यसको परिणामप्रति अनिवार्य रूपले जवाबदेही हुनुपर्छ। सगरमाथा संवाद मार्फत एक खाले पहल कदमी सुरु गरेको सरकारले कार्बन उत्सर्जनबाट पीडित साना राष्ट्रहरूको फोरम निर्माण गरेर त्यसको नेतृत्व गर्दै वाचडगको भूमिका नेपालले अन्तर्राष्ट्रिय मञ्चमा निभाउनुपर्छ। सभामुख महोदय, तेस्रो मुद्दा नेपालभित्र र नेपाल बाहिर रहेको नेपाललाई नेपालको समुन्नतिका लागि कसरी गाँच्ने भन्ने हो।
नागरिकता सम्बन्धी जटिलताको हलदेखि सम्मानित सर्वोच्च अदालतले आदेश गरिसकेको मतदानको हकको बन्दोबस्तसम्ममा सरकारले ढिलो नगरी यस सम्बन्धी विधेयक संसदमा ल्याउनुपर्छ र नेपाली डायस्पोरालाई उत्साह भर्ने गरी सम्बोधन गर्नुपर्छ। चौथो मुद्दा, जलविद्युतका अनेकौं परियोजना मध्येमा म बुढी गण्डकीको कुरा राख्न चाहन्छु सभामुख महोदय। आजै मात्रै सार्वजनिक भएको हामीले तथ्याङ्क हेर्दै थियौँ, आयात गर्ने भन्दा निर्यात गर्ने आकार भर्खरै यो आर्थिक वर्षमा बढेर करिबन 7 अरब रुपियाँ बराबरले हामीले निर्यात गर्ने आकार बढेको रहेछ। यो हाम्रो लागि सुखद छ। तर मैले बुढी गण्डकीकै कुरा किन जोडेँ? किनभने बुढी गण्डकीमा मुआब्जाको काम 1-2% बाहेक सकिएको छ। डिजेल र पेट्रोलमा प्रति लिटर 5 रुपियाँ पहिले, पछि 10 रुपियाँ गरेर हामीले बुझाएको, राज्यलाई बुझाएको रकम 100 अरबभन्दा बढीको योगदान नागरिकले गरिसकेको अवस्था छ। फेवातालभन्दा 15 गुणा ठुलो आकारको परियोजना बन्दै गर्दा 1200 मेगावाटको बिजुलीको मात्रै नभएर बहुउद्देश्य भएको हुँदा सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई लगानीको मोडलमा सरकार अहिले पनि टुङ्गो गरिसकेको अवस्था छैन, लगानीको मोडल टुङ्ग्याउन शिलान्यास गरेर अविलम्ब काम सुरु गर्नका लागि म आग्रह गर्न चाहन्छु। यो बुँदामै जाँदै गर्दा नेपाल बाहिरको नेपाललाई गाँस्न सक्ने एउटा सम्भावना पनि यो परियोजना हुन सक्दछ। जीडीपीपी भनेर मैले अलि अगाडि पनि संसदमा व्याख्या गरेर भनेको थिएँ, गभर्मेन्ट डायस्पोरा प्राइभेट पार्टनरसिपको व्यवस्थित परियोजना हामीले बनाएर नेपाल बाहिरको नेपाललाई पनि यो परियोजनामा गाँस्न सकिन्छ र यो परियोजनामा गाँस्दै गर्दाखेरि बाहिर रहेको नेपालीलाई नेपालमा गर्ने लगानीको सन्दर्भमा एउटा नयाँ मोडेल मार्फत थप प्रोत्साहित गरेर जान सकिन्छ। यो परियोजना मार्फतबाट तराई मधेसमा रहेको पानीको सङ्कटलाई पनि हल गर्न सकिन्छ भन्ने सभामुख महोदय मलाई लाग्छ। पाँचौँ मुद्दा, तराई मधेसको सुक्खापनको दीर्घकालीन हलको कुरा के हो? हामीले चुरे दोहन त गरिसक्यौँ, अहिले ठुलो सुक्खाको मार मधेसले भोग्दै थियो, संयोगवश अथवा प्रकृतिको उपहार हामीले तत्काल वर्षा त पायौँ, अलिकति राहत त भयो, तर हामीले दीर्घकालीन रूपमा हामीले सोच्नुपर्ने परियोजना बनाउन सकेनौँ भने डिप बोरिङको परियोजना आकस्मिक रूपमा आगो लागेको बेला दमकलबाट मित्र रामकृष्णजीले भने जस्तै पानी छम्किने विषयभन्दा दीर्घकालीन समाधान हुन सक्दैन। त्यसैले सुनकोशी मरिन डाइभर्सनको जे प्रक्रिया अगाडि बढेको छ मधेसको सिँचाइको लागि, पिउने पानीको लागि, यसको लागि सबैभन्दा तीव्रता यो सन्दर्भमा बढाउँ। बुढी गण्डकीकोमा पहल, मधेसको हल यो गाँस्न जरुरी छ। यदि हामीले विद्युत उत्पादनपछि बगेर जाने पानीलाई चितवनमा ड्याम बनाएर एउटा नहर पूर्वतिर र एउटा नहर पश्चिमतिर लग्यौँ भने तराई मधेसको सुक्खाको सङ्कटको दीर्घकालीन हल खोज्न सकिन्छ। छैटौँ मुद्दा, भौतिक पूर्वाधार निर्माणमा ढिला सुस्तीको अन्त्य कसरी भन्ने हो सभामुख महोदय? कसरी पुँजीगत बजेट खर्चको आकार बढाउने भन्ने कुरा हो। तीनटा सिफ्टमा काम गर्नुपर्छ। हामीले सबैले बोल्दै आयौँ, भन्दै आयौँ। नेपाली कांग्रेस पार्टीको सङ्कल्प पत्र लेख्दै गर्दा पृष्ठ 42 मा हामीले लेख्यौँ 8 घन्टा 8 घन्टा 8 घन्टा तीनवटा चरणमा हामीले काम गरौँ। आज सरकारले यो निर्णयलाई निर्णय गरेको छ, सरकारले यो प्रस्तावलाई स्वीकार गरेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू र सिङ्गो सरकारलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब 8 घन्टा 8 घन्टा र 8 घन्टाका लागि आवश्यक सबै बन्दोबस्त मिलाउनका लागि र त्यसका लागि पर्याप्त अनुगमन गर्ने निकायलाई बलियो बनाउन जरुरी छ। सरकारको म त्यसमा ध्यान आकर्षण गराउन चाहन्छु। सातौँ मुद्दा, नागरिक असन्तोषको बीचमा पनि एउटा आशाको झिल्को राम्रोसँग गाउँ गाउँसम्म सञ्चार भएको छ सभामुख महोदय। दैलेखबाट 112 अरब घनमिटर ग्यास भण्डार भेटिनु हामी सबै नेपालीका लागि अत्यन्तै खुसीको कुरो, सन्तोषको कुरा हो। भोलिको लागि एउटा प्रबल सम्भावनाको विषय हो। हामीलाई 50 वर्षसम्म पुग्ने ग्यास भेटिएको यो ऐतिहासिक खुसीमा सरकारलाई बधाई दिन हामीले 84 साल कुरिरहनु पर्दैन। बरु प्राविधिक रूपले सम्भव भएसम्म चाँडो उत्पादनमा सरकारले लगानी बढाओस्। हामी सबैले होस्टेमा हैँसै गरौँ, नेपाल बन्छ, नेपाल बनाउन सकिन्छ भन्ने मिसनमा यो खुसी हामी सबैका लागि गौरवको विषय हो, चाहे हामी सरकारमा रहेकाहरू हौँ, चाहे सरकारमा नरहेकाहरू हौँ। आठौँ मुद्दा, सामाजिक रूपान्तरणको प्रश्न। गत असार 10 गते राति सभामुख महोदय 9:30 बजे जनकपुरमा 21 वर्षकी अंशा सदा आफ्नै घरको पङ्खामा झुन्डिएको अवस्थामा मृत भेटिन्। सभामुख महोदय, अंशा एउटा टेलिसिरियल कलकतियावालीको लोकप्रिय कलाकार थिइन्। उनको मृत्यु, उनको प्रेम, उनको विवाह, जाति विभेद, विविध विषयहरू गाँसिएको छ। एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै मैले यहाँ प्रस्तुत गरेको छु। हाम्रो समाजको अनुहारमा अनेकौं विसङ्गतिका दागहरू छन्। ती दागहरूलाई चाहिँ अन्त्य गराउने कुराको सन्दर्भमा हामी आज सबै दलले साझा ढङ्गले सोचेर, साझा ढङ्गले एकै ठाउँ उभिएर विसङ्गति अन्त्य गर्ने राष्ट्रिय सङ्कल्प बनाउन जरुरी छ, जसले नागरिक पङ्क्तिमा नयाँ आशालाई सञ्चार गर्न सक्दछ। नवौँ मुद्दा, प्रशासनिक ढिला सुस्तीको कुरा छ। सिडिओ कार्यालयमा पुगेको एउटा नागरिक सबै डकुमेन्ट रेडी भइसकेर पनि आज काम भएन, यो कोठाबाट त्यो कोठा, त्यो कोठाबाट त्यो कोठा, अन्तिममा भोलि सुनिसकेर फर्किँदै गर्दा सभामुख महोदय उसले सिडिओलाई होइन, उसले सरकारलाई गाली गर्छ, उसले दलहरूलाई गाली गर्छ, उसले यो व्यवस्थालाई गाली गर्छ, अन्तिममा भन्न पनि सक्छ यो देशै काम लाग्दैन भन्न सक्छ। त्यसैले नागरिक पङ्क्तिमा आशा जगाउनका लागि प्रशासनिक ढिलासुस्ती अन्त्य गर्ने सन्दर्भमा पनि गम्भीरतापूर्वक सरकारको ध्यान पुगोस् म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, चाहे हामी मूलधारका दल हौँ या नयाँ आएका, हामी सबैले फरक फरक मतहरूका बावजुद जलवायु परिवर्तनदेखि लिएर सामाजिक परिवर्तनसम्मको मुद्दामा एक भएर काम गर्नुपर्छ। संसद बहिष्कार गरिरहेका रास्वपाका मित्रहरूलाई पनि म आग्रह गर्न चाहन्छु, राजनैतिक दलले गर्ने काम राजनीतिक दलले गरौँ। कतिपय काम यस्ता हुन्छन् जसलाई हामीले होइन, राजनीतिक दलले गर्ने होइन, कतिपय काम प्रहरीले गर्छ, कतिपय काम कानुनले गर्छ, कतिपय काम अदालतले गर्छ। भ्रष्टाचार लगायतको मुद्दामा काङ्ग्रेसका कतिपय हिजो पनि जेल गए, आज पनि जेलमा छ। एमाले माओवादी पार्टीका निकट रहेका, आस्थामा रहेका, विभिन्न तहमा रहेका साथीहरू पनि कटघरामा छन्। पछिल्लो विवरण अनुसार सभामुख महोदय, सहकारी ठगीमा 500 भन्दा बढी मान्छे विभिन्न तहका मान्छे पक्राउ परेका छन्। 500लाई ट्याक्क मान्ने हो भने पनि 499 जना चाहिँ ठगीमा संलग्न देखिएर पक्राउ, अनि केवल एकजनालाई चाहिँ प्रतिशोध भन्ने बडा नबुझिएको यो भाष्य चाहिँ अहिले सुन्नु परिरहेको छ। 499 जना चाहिँ दोषी नै हुन्, एकजनालाई चाहिँ तपाईँको प्रतिशोध राज्यले राखेको छ। अचम्म लाग्छ सभामुख महोदय, कुनै पनि मुद्दामा कोही पक्राउ पर्दा व्यक्तिगत सहानुभूति राख्नु एउटा कुरा हो। नयाँ उत्साह लिएर आएको दलले संस्थागत निर्णय गरेरै प्रतिशोध बन्यो। मसँग यो पुस्तक छ सभामुख महोदय, यसको बाहिर लेखिएको छ सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदन 2081। यो पुस्तक नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालयमा तयार गरिएको होइन सभामुख महोदय। यो पुस्तकको भित्रबाट मैले एउटा पेज लिएको छु, 458 नम्बर पेज। यसको 458 नम्बरको पेजमा भनिन्छ, सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट गीतेन्द्र बहादुर राई, कुमार रम्तेल, रवि लामिछाने, छविलाल जोशी आदिलाई प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यो काङ्ग्रेसको घोषणापत्र, एमालेको घोषणापत्र होइन, संसदीय छानबिन समितिको प्रतिवेदन हो। प्रतिवेदनको पृष्ठ नम्बर 458मा यही लेखिएको छ सभामुख महोदय। यो प्रतिवेदन तयार गर्न रात दिन अध्ययन गर्ने, तथ्य प्रमाण केलाउने र गहिरो अनुसन्धानपछि यसमा हस्ताक्षर गर्ने मध्ये एकजना चाहिँ खनाल बाजेका नाति खनाल माता पिताका छोरा श्री शिशिर खनाल पनि हुनुहुँदो रहेछ। मैले यो पाना पानामा हेरेँ, उहाँ रास्वपाको प्रतिनिधिको रूपमा समितिको सदस्य रहेको र रास्वपाकै सांसद हो कि होइन? यो देशमा कहीँ पनि कसैले पनि कुनै पनि ठाउँमा कुनामा काप्चामा कहीँ गएर अन्याय भयो, प्रतिशोध भयो भनेर गएर सहानुभूतिपूर्वक हस्ताक्षर गरिदेऊ भन्दै गर्दा पहिला यो पेजमा रहेको हस्ताक्षरलाई हेर्नुपर्छ कि पर्दैन, यो प्रतिवेदनमा रहेको हस्ताक्षरलाई हेर्नुपर्छ कि पर्दैन। सबै दलका प्रतिनिधिहरू, विज्ञहरू, अनुसन्धानकर्ताहरू सबै एकै ठाउँमा बसेर अध्ययन गर्दा ठगी गरेको देख्ने, प्रतिवेदनमा त्यही लेख्ने, पाना पानामा हस्ताक्षर गरेर कारबाहीको लागि सिफारिस गर्ने, अनि त्यो सिफारिसको आधारमा पक्राउ गरेर प्रहरीले अदालतमा बुझाए पछाडि प्रतिशोध लियो भन्ने हस्ताक्षर सङ्कलन अभियान चलाउने। सभामुख महोदय, यता कारवाहीको सिफारिसको प्रतिवेदनमा हस्ताक्षर, उता कारवाही किन गरेको भनेर हस्ताक्षर। सभामुख महोदय, यो ब्रह्माण्डको सबैभन्दा ठुलो जोक हो, यो ब्रह्माण्डको सबैभन्दा ठुलो ठगी हो। सोझा साझा नेपालीहरूमाथि हस्ताक्षर गरिदेऊ भनेर सहानुभूतिको भावना सिर्जना गरेर गराइएको हस्ताक्षर एउटा ठगी हो। प्रतिशोधको अर्को शब्दपछि उहाँहरू प्रयोग गर्नुहुन्छ अन्याय। सभामुख महोदय, अन्याय कसले गरेको? मसँग अर्को डकुमेन्ट छ, म सोध्न चाहन्छु। संसदीय छानबिन समितिले भन्यो प्रचलित कानुन बमोजिम कारबाही गरे। एकजना पार्टनर जीबी भागिसकेका थिए, रवि र छवि पक्रा परे, छवि जेलमै छन्, कुनै प्रतिशोध देख्दैन रास्वपा। त्यही टिमको सदस्यसँगै एउटै दिन एउटै डकुमेन्टबाट अदालतबाट आदेश हुन्छ, उनी सँगैमा भित्र जान्छन्, उनी माथिको कुरोलाई कहीँ पनि प्रतिशोध देख्दैन रास्वपा, कुनै अन्याय देख्दैन, उनका लागि कुनै हस्ताक्षर अभियान चलाउनु पनि परेन। तर सँगैको अर्को पार्टनरलाई अन्याय भयो। अन्याय कसले गरेको सभामुख महोदय? सरकारले त जम्मा के गर्यो भने संसदीय छानबिन समितिको सिफारिस बमोजिम प्रचलित कानुन बमोजिम कारवाही गर भनेको हुँदा सरकारले त जम्मा प्रहरी मार्फत पक्राउ गर्यो, अदालतमा बुझायो। अदालतले के आदेश गर्यो म तपाईँ समक्ष पेश गर्न चाहन्छु।
कास्कीको जिल्ला अदालत भन्छ, सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको हुँदा अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मुनासिब आधार देखिएन। उसले धरोटी माग्छ 65 लाख। काठमाडौँ जिल्ला अदालतले यही मुद्दामा अर्को सहकारीको सन्दर्भमा भन्छ, गोर्खा मिडिया नेटवर्क प्रालीको खाताबाट प्रतिवादी रवि लामिछानेको एकल हस्ताक्षरबाट समेत विभिन्न व्यक्तिको नाममा रकम भुक्तानी भएको देखिँदा अहिले नै प्रतिवादी रवि लामिछाने प्रस्तुत वारदातमा कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको भन्छ काठमाडौँ जिल्ला अदालत। धरोटी माग्छ 60 लाख। चितवनको जिल्ला अदालतले पनि अर्को सहकारी ठगीको सन्दर्भमा लामो छलफल बहस पश्चात उसले आदेश गर्छ, तत्काल प्राप्त प्रमाणका आधारमा यी प्रतिवादी रवि लामिछानेको दाबीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्थाको विद्यमानता नरहेकोले पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी उसले आदेश गर्छ। उसले पनि त्यहाँ दोष देखाउँछ अनि धरोटी माग्छ 54 लाख रुपियाँ। त्यसपछि उच्च अदालतमा पुगिसकेपछि मलाई धरोटी मागेर अन्याय भयो। पहिला त धरोटीको सहित छोड्दै गर्दा सभामुख महोदय यो आवाज सुन्दै गरेको कसैले पनि गुगलमा सर्च गर्नुभयो, आफै त्यस बेलाको सम्झिनुभयो भने उहाँहरूले पाउनुहुन्छ कि जुन बेलामा जिल्ला अदालतहरूले छोडेको हुन्छ, जिल्ला अदालतहरूले छोडेको बेलामा साथीहरूले बडा खुसियाली प्रदर्शन गर्नुभएको छ। सरकारले अन्याय गर्यो, पुराना दलहरूले प्रतिशोध लिन लागे, तर यो देशमा न्याय मरेको रहेन रहेछ, अदालत जिउँदै रहेछ, न्याय जिउँदै रहेछ, हामीले न्याय पायौँ। तर अलि पछि फेरि धरोटी किन मागेको भनेर पुग्नु उच्च अदालत रूपन्देही। रूपन्देहीको उच्च अदालतले भन्यो, रवि लामिछाने गोर्खा मिडियाको सामान्य कर्मचारी मात्र नभई सञ्चालक र प्रबन्ध निर्देशक समेत रहेको, सहकारीबाट लगेको रकमको चेक काटेर गोर्खा मिडियामा खर्च गरेको, तर सहकारीबाट के कसरी रकम आएको हो आफूलाई जानकारी नभएको भन्दै अरूलाई दोष थुपार्ने गरी दिएको बयान पत्यार लाग्दो देखिएन।